हेलो, रेड ब्लड सेल्सको बारेमा तयार पारिएको यस पाठमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। स्मरण रहोस्, यो पाठ विशेषतः कक्षा 10 मा पढिरहेका एसएलसी अथवा एसईई तयार गरिएका विद्यार्थीहरूको लागि तयार पारिएको छ। अब बुझौँ न त रेड ब्लड सेल्स भनेको के हो भनेर। रेड ब्लड सेल्सलाई हामी एरिथ्रोसाइट्स पनि भन्ने गर्दछौँ। छोटकरीमा रेड ब्लड सेल्सलाई आरबीसी भन्नेछौँ। र रेड ब्लड सेल्स अथवा रक्त कोशिकामा एउटा यस्तो विशेष किसिमको पिगमेन्ट हुन्छ जसलाई हामी हेमोग्लोबिन भन्ने गर्दछौँ। यो पिगमेन्टमा आइरन हुने गर्दछ। यो आइरन भएको कारणले गर्दाखेरि यो रेड ब्लड सेल्स अथवा यो रक्त कोशिका रातो हुने गर्दछ र तसर्थ हामी यसलाई रेड ब्लड सेल्स भन्ने गर्दछौँ। र यो पिगमेन्टको कारणले रातो हुन्छ र यो पिगमेन्टको कारणले नै पिगमेन्टले गर्दा नै यसको सबैभन्दा महत्त्वपूर्ण भूमिका बनेको हुन्छ, जुन चाहिँ के हो त? The most important function of hemoglobin or red blood cells is the transportation of oxygen and carbon dioxide. अथवा नेपालीमा भन्नुपर्दा अक्सिजन र कार्बन डाइअक्साइड ग्यासहरूलाई ओसार पोसार गर्नुमा सबैभन्दा ठुलो भूमिका रेड ब्लड सेल्सले खेलेको हुन्छ। यो कसरी भने हेमोग्लोबिन जुन आरबीसीमा छ, हेमोग्लोबिन अक्सिजनसँग कम्बाइन भएर यी दुईटा मोलिक्युल्सहरू कम्बाइन भएर अक्सी हेमोग्लोबिन बन्दछ। त्यसै गरी कार्बन डाइअक्साइड र हेमोग्लोबिन कम्बाइन भयो भने कार्बोक्सी हेमोग्लोबिन बन्दछ। यो अक्सिजन र हेमोग्लोबिन कम्बाइन हुने काम लङ्सबाट सुरु हुन्छ र यो लङ्सबाट सुरु भएपछि यसको विशेषता के हो भने अक्सिजन आफै ग्यासियस फर्ममा नै रगतमा यदि बग्दो हो त त्यहाँ भ्याक्युमहरू क्रिएट हुन सक्छ अथवा स्पेसहरू क्रिएट हुन सक्छ, जसले गर्दाखेरि रगतको फ्लोलाई रोक्न सक्दछ, रगतको फ्लो ढिलो हुन सक्दछ अथवा त्यो ब्लक पनि हुन सक्दछ। तर यसरी हेमोग्लोबिनसँग कम्बाइन भएपछि अक्सिजन सजिलै रेड ब्लड सेल्समा हुँदै रगतमा बग्न सक्दछ र यही नै आरबीसीको मुख्य विशेषता हो र उपयोगिता पनि। अब आरबीसी कस्तो हुन्छ भनेर यो चित्रको माध्यमबाट बुझ्न प्रयास गरौँ है त। आरबीसीमा पहिले त न्युक्लियस हुँदैन र यो गोलाकार आकारको हुन्छ। म यो चित्र बनाउन गइरहेको छु। यो यसरी गोलाकार हुन्छ। गोलाकार भएपछि यो thick at edges flat in the middle, thick at edges flat in the middle भनेको यस्तो भनौँ, हाम्रो हामीले खाजामा खाने दुनोट हुन्छ नि, त्यस्तै साइड साइडमा बाक्लो र बिचमा पातलो हुन्छ। दुनोटमा जस्तो बिचमा दुलो हुने चाहिँ होइन, यसमा बिचमा चाहिँ पातलो हुन्छ। यसो बाइकन्केभ डिस्क सेप भनेर भनिन्छ। अब यसलाई यहाँबाट बिचबाट काटेर हेर्ने हो भने, यहाँ बिचबाट काटेर हेर्ने हो भने कस्तो देखिन्छ त? यो यस्तो देखिन जान्छ। यो एउटा कन्केभ सेप भयो र यो अर्को कन्केभ सेप भयो। त्यसैले हामी यसलाई बाइकन्केभ डिस्क सेप्स भनेर भन्दछौँ। लाम्चरी हेर्ने हो भने, लाम्चो गरेर हेर्ने हो भने यो यस्तो देखिन्छ, अथवा भनौँ दुलो नभएको दुनोट जस्तो। यो यसको लम्बाइ हेर्ने हो भने यसरी 7.5 माइक्रोमिटर हुने गर्दछ। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म यो 7.5 माइक्रोमिटर हुने गर्दछ र यो हाम्रो शरीरमा 120 दिनसम्म बाँच्दछ।
120 दिनसम्म बाँच्दछ, जसपछि यो लिभरमा गएर यो नष्ट हुन्छ। 120 दिन बाँच्ने हुनाले हामीलाई ब्लड डोनेसनहरू गर्दाखेरि, रक्तदानहरू गर्दाखेरि 120 दिन कुर्नु भनेर भन्ने गरिन्छ। र यो प्रत्येक क्युबिक मिलिमिटर अफ ब्लडमा 50 देखि 55 लाखको सङ्ख्यामा पाइन्छ। योभन्दा कम्ती हुने हो भने हामीलाई एनिमिया भन्ने रोग लाग्दछ। जसमा आरबिसीको सङ्ख्या थोरै हुन्छ। आरबिसीको सङ्ख्या थोरै हुने बित्तिकै के हुन्छ त? हेमोग्लोबिनको सङ्ख्या पनि कम्ती हुन जान्छ। हेमोग्लोबिनको सङ्ख्या कम्ती भयो भने त्यसले जुन क्यारी गर्ने अक्सिजन हुन्छ, त्यसले जुन बोक्ने अक्सिजन हुन्छ, त्यसको सङ्ख्या पनि घट्न जान्छ। त्यसैले हाम्रो शरीरका सबै अङ्गहरूमा, सबै कोष कोशिकाहरूमा अक्सिजन पुर्याउन गाह्रो हुन्छ, किनभने हेमोग्लोबिनको सङ्ख्या कम्ती भएको हुनाले, आरबिसीको सङ्ख्या कम्ती भएको हुनाले। तसर्थ त्यस रोग लागेको खण्डमा हाम्रो तौल घट्ने, छिटो थकाइ लाग्ने आदि हुन्छ। यो विशेषतः यो मुख्यतया कुपोषणको कारणले हुने गर्दछ। र हेमोग्लोबिनको सङ्ख्या अथवा आरबिसीको सङ्ख्या कम्ती हुनाले लाग्ने अर्को एउटा मुख्य रोग भनेको बच्चाहरूमा, भर्खरै जन्मेको बच्चामा जन्डिस हो। नर्मल्ली फोएटस स्टेजमा अथवा आमाको गर्भमा हुँदाखेरि बच्चाहरू, शिशुहरूमा प्रत्येक क्युबिक मिलिमिटर अफ ब्लडमा 7 देखि 8 मिलियन अथवा 70 देखि 80 लाखको सङ्ख्यामा आरबिसी पाइन्छ। तर नवजात शिशु जन्मेको 10 दिनमा धेरै सङ्ख्यामा यी आरबिसीहरू नष्ट हुन जान्छन् र यो एक्कासी यसरी आरबिसी नष्ट हुन जाँदाखेरि शरीरलाई रक्त सञ्चालन गर्न, रक्त सञ्चालनबाट अक्सिजन पुर्याउन गाह्रो हुनाले नवजात शिशुमा जन्डिस लाग्ने कारण यो हो, आरबिसी नष्ट भएको कारणले गर्दा हो।